नेपाल युट्युबको यो श्रृङ्खलामा तपाईलाई नमन छ। आजको श्रृङ्खलामा हामी भारतको चर्चित comedian reality show the Kapil Sharma show फेरि विवादमा चुलेको तातो विषयमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछौँ र यो रिपोर्ट the Kapil Sharma सोको 112औं एपिसोडसँग केन्द्रित छ। दर्शकवृन्द, स्ट्यान्डअप कमेडीबाट करियर सुरु गरेका कपिल शर्मा अहिले भारतमा मात्र होइन, विश्वका धेरै मुलुकमा चर्चित कमेडियनका रूपमा परिचित छन्। इन्डियन च्यानल कलर्स टिभीबाट कमेडी नाइट विथ कपिल नामको रियालिटी सो सुरु गरेपछि कपिल रातारात करियरमा मालामाल भएका हुन्। उनी दिन दो गुणाका हिसाबले चुलिएका हुन्। चुलिँदो चर्चासँगै यिनी कलर्स टिभीमा पनि लामो समय टिक्न सकेनन् र सोनी टिभीमा फुत्त हाम फालेर आए अनि सोलाई द कपिल शर्मा सोको नामबाट निरन्तरता दिन थाले। सोनीमा आएपछि उनले सोनीको टिआरपी मात्र थपेनन्, आफ्नो चर्चा र आय स्रोत पनि त्यत्तिकै थप्न सफल कहलिए। तर कपिलसँगैका को आर्टिस्ट सुनिल ग्रोभर, जो मान्छेलाई हँसाई हँसाई थकाउन सक्ने क्षमताका व्यक्ति थिए, उनीसँगको झगडाले कपिल ठूलो विवादमा मुछिए। अली असगर र चन्दन प्रभाकर पनि सुनिलसँगको विवादको नाउँमा सो छाडेर गएपछि आफ्नै फ्यानहरूले कपिललाई धारे हात लगाए। अस्ट्रेलियामा पर्फर्म गरेर फर्कँदा प्लेनमा मापसे गरेर सुनिल ग्रोभरमाथि कपिलले गरेका दुर्व्यवहार र अपमानले साँच्चै कपिलका लागि मात्र होइन, उनका फ्यानहरूका लागि पनि नराम्रो साबित भयो। परिणाम कपिलले सुनिलसँग धेरै पटक सार्वजनिक रूपमा माफी पनि माग्नु पर्यो। अन्तत डाक्टर मसुर गुलाटी, दादी र नोकर राजुले छाडेर गएपछि बाँकी सिद्धु पाजी, किकु शारदासँग रहेर सोलाई निरन्तरता दिनुपर्ने बाध्यता आइपर्यो। कपिल शर्मा दुनियाँलाई सजिलै हँसाउन सक्छन्। सानो कुराबाट ठूलो कमेडी झिक्न सक्ने अलौकिक क्षमता छ यिनमा। तर बेला बेला उनले देखाउन थालेको हरकतले उनका फ्यानहरूलाई पनि हैरानी बनाउँछ। कतै उनको चुलिँदो स्टारडम घट्ने त होइन? दर्शकवृन्द, अब कुरा गरौँ द कपिल शर्मा सोको 112औं एपिसोडको, जुन विवादको समाचार इन्डियन अनलाइनहरूमा पनि यति बेला भाइरल भइरहेको छ। तपाईमध्ये कतिले हेरिसक्नुभयो होला कपिलको 112औं श्रृङ्खला स्मार्ट हिरो सुशान्त सिंह राजपूत र ब्युटिफुल हिरोइन कृति सानोन अभिनीत नयाँ हिन्दी चलचित्र राब्ताको प्रमोसन केन्द्रित थियो। राब्ता पुनर्जन्मसँग सम्बन्धित फिल्म भएकाले कपिलले पुनर्जन्म र अन्धविश्वाससँग जोडिने प्रश्न प्रति प्रश्न दर्शक दीर्घा र गेस्टमा तेर्साइरहेका थिए। तपाईलाई पुनर्जन्मको चान्स मिल्यो भने तपाईँ के बन्न चाहनुहुन्छ भन्ने प्रश्नमा दर्शक दीर्घाहरू जवाफ दिइरहेका थिए। दिल्लीबाट आएका संस्कृत अध्यापक अशोक अवस्थी अर्को जन्म पाए पनि यही मानव बन्न चाहन्छु भन्दै थप्दै गए। मेरा हजुरबुवाको निधन भयो। जब 2 घण्टापछि हजुरबुवाको अर्थी उठ्न थाल्यो,
उन्होंने आंखें खोल दी और उठ बैठे।
अवस्थी बोल्दै थिए। कपिलले हाँस्दै जवाफ दिए, हजुरबाउ बियर पिएर सुत्या थिए क्या?
उठने के बाद उन्होंने बताया।
बाबा जी बियर पी के सो रहे हो।
गेस्टका रूपमा रहेका हिरो सुशान्त राजपूतले अकमकाउँदै थपे, पछिल्ला एक वर्षमा यस्तो पुनर्जन्म मैले धेरै पटक लिएको छु।
ऐसे तो मैं बहुत बहुत पुनर्जन्म ले चुका हूँ।
कपिलले फेरि थपे, हजुरबा उठेर फेरि क्वार्टर थप भनेनन्?
उन्होंने ये नहीं कहा कि क्वार्टर और मंगाओ।
क्वार्टर और मंगाओ।
सो हाँसोले गुन्जायस भयो, मजाकले चरम चुली छोयो, हाँसोले भरियो। अवस्थी नर्भस भए। कुरा यति मात्र हो, तर हाँस्ने र हँसाउने बहानामा कसैको जीवन र मृत्युमाथि मजाक गर्न सुहाउँछ कपिललाई? हामीले उठाउन खोजेको कुरा यति हो दर्शकवृन्द। संस्कृतका अध्यापक अवस्थी, जसको उपस्थिति र प्रस्तुतिबाटै तपाईँले पनि अनुमान लगाउन सक्नुहुन्छ दर्शकवृन्द, उनको घर एउटा अनुशासनको पाठशाला हो। मरेर बिउतिएको मान्छेले बियर र क्वार्टर थप भनेनन् भनेर मजाकको हद पार गर्नु कति उपयुक्त हो? यो प्रश्न तपाईलाई हामी गर्न चाहन्छौँ दर्शकवृन्द। तपाईँले आफन्तको अर्थी उड्दै गरेको सत्य सुनाइरहँदा त्यस विषयलाई कमेडी बनाएर कसैले प्रस्तुत गरिदियो भने वा अवस्थीको ठाउँमा तपाईँ भए के गर्नुहुन्थ्यो दर्शकवृन्द? कमेडीको नाउँमा कसैको मृत्युमाथि मजाक कति उपयुक्त छ दर्शकवृन्द? सोच्नुहोस् र जवाफ तपाईँ आफै दिनुहोस् दर्शकवृन्द। हरेकसँग हुन्छ मानवीय संवेदना। कपिलकै सोभित्र कपिलले आफ्नो हजुरबुवाको मृत्युको सत्य सुनाइरहँदा अवस्थीले त्यो सत्यमाथि मजाक उडाएको भए प्लेनभित्र मदिरा पिएर सुनिल ग्रोभरमाथि खनिने कपिलले अवस्थीलाई के बाँकी राख्थे होला? अनुमान र जवाब तपाईँ दिनुहोस् दर्शकवृन्द। हाँस्न सजिलो छ, हँसाउन निकै कठिन छ। यो कठिन काममा सफल कहलिएका कपिलले आफ्नो सोको धर्म भन्दैमा कसैको मानवीय संवेदनामाथि मजाक गर्न सुहाउँछ? दर्शकवृन्द, यो प्रश्नको जवाब तपाईले दिने बेला आएको छ।
Nepal youtube.com।
Don't forget to subscribe.